안녕하세요 여러분. 스마트학원에서 산토쌤입니다. नमस्कार यहाँहरू सबैलाई। हजुरहरू सामु फेरि अब हामीले केही दिन अगाडि इपिएस टपिकको च्याप्टरहरू कोर्स बुक नै चेन्ज भएर आएको यथावत तपाईँहरूले जानकारी पाइसक्नु भएको छ होला। हो, त्यस सन्दर्भसँगै अब हामीले चाहिँ इपिएस टपिकको यस नयाँ कोर्स बुकलाई चाहिँ तयारी गरी अब च्याप्टर 1 देखिबाट च्याप्टर 60 सम्म हरेक च्याप्टरको एउटा एउटा भिडियो बनाउने हामीले जमर्को कसेका छौँ र बनाएर तपाईँहरू सामु ल्याउने सकभर कोसिस गरी अगाडि बढ्नेछौँ। आजको टपिक छ च्याप्टर 1। च्याप्टर 1 मा दिएको कुरा छ छागी सोगेबाट सुरु भएको छ। के हो त छागी सोगे भनेको त? भनेपछि आफ्नो परिचय भन्ने अर्थ बुझाउने गर्दछ, सेल्फ इन्ट्रोडक्सन। त जस्तै यहाँनिर आएका आजको टपिकहरूलाई अब हामी सुरु गरौँ। र यो टपिकमा अब देख्न सक्नुहुन्छ तपाईँहरूले छागी सोगे भनेर अगाडिको च्याप्टर दिएको छ। र आज हामीले टपिकमा जानुभन्दा अगाडि यहाँ अगाडि आएको कुराहरूको बारेमा, यो सन्दर्भको बारेमा एकचोटि हामी हेरौँ। दिएको छ यहाँनिर अनुनारा सारामिमिका भनेर दिएको छ, होइन त? अर्थ के लागेको छ त? अनुनारा सारामिमिका कुन चाहिँ देशको मान्छे हुनुहुन्छ, कुन चाहिँ देशको मान्छे हो भनेर यसरी देखाइएको छ। उसले भन्छ छनन नेपाल सारामिमिदा, म चाहिँ नेपाली हुँ, नेपाली मान्छे हुँ है। अब यहाँ आजको हाम्रो च्याप्टर फर्स्टदेखिबाट नै हामी नेपाली हौँ भनेर आएको छ। आफैमा पनि एउटा प्राउडको एउटा विषय छ। त्यसै गरी आएको छ मुनपब। हामीले हेर्नेछौँ मुनपबमा ग्रामर व्याकरणमा छ इम्मिदा र इम्निका भनेको के त भन्दा इम्मिदा हो हुन् भन्ने अर्थ लागेको छ नि, त्यही कुरालाई तपाईँको औपचारिक तरिकाले सोद्धाखेरि इम्निका भनेर हामीले प्रयोग गर्दछौँ, जसको बारेमा अहिले एकैछिनमा हामीले ग्रामर विषयमा गएर फेरि हेर्नेछौँ। र उन र नुन भनेर दिएको छ। उन र नुन भनेको अर्थ चाहिँ भनेर बुझाउने गर्दछ। त्यसै गरी हामीले अहि भन्नाले तपाईँहरूको शब्दावली भनेर बुझिन्छ। के को शब्दावलीहरू हामीले हेर्छौँ भन्दाखेरि नारा इरुम भनेर दिएको छ। नारा इरुम देशको नामहरू। त्यसै गरी छिगपम्यम, छिगपम्यम भनेको पेसाका नामहरू। मुनवावा छुङ्गो के दिएको छ यहाँनिर संस्कृति र जानकारीमा चाहिँ हाङ्गुकवी इन्साएजल, कोरियाको इन्साएजल अभिवादन गर्ने संस्कृति शिष्टाचार भनेर बुझाएको छ। 학습 목표 सिकाइ अथवा पढाइको उद्देश्य के छ त हाम्रो भन्दाखेरि यस टपिकमा च्याप्टर 1 मा चाहिँ अनुनारा सारामिन्जी मुखको थेदाफाल्सु इत्ता। अनुनारा सारामिन्जी कुन चाहिँ देशको सारामिन्जी हो भनेर, कुन चाहिँ देशको साराम हो भनेर मुखको सोधेर थेदाफाल्सु इत्ता हामीले उत्तर दिन सक्छौँ। त्यसै गरी छागबी मुअसिन्जी कार्य अथवा आफ्नो पेसा, आफ्नो छिगप होइन त, छिगप भनेको पेसा चाहिँ मुअसिन्जी के चाहिँ हो मुखको सोधेर थेदाफाल्सु इत्ता हामीले उत्तर दिन सक्छौँ। ल हेरौँ साथीहरू, अब दिएको छ यहाँनिर अहि भोकाबुलरी अर्थात् शब्दावलीहरू। शब्दावली के को दिएको छन् भन्दाखेरि नारा इरुम भनेर राखिएको छ। नारा इरुम भनेको देशका नामहरू। सबैभन्दा पहिला त के दिएको छ, हाङ्गुक भनेर आएको छ होइन। कोरियनमा चाहिँ अब यी राष्ट्रहरू यहाँ भएको यी राष्ट्रको मान्छेहरूले चाहिँ कोरियामा बसेर इपिएससँग रिलेटेड भई अथवा इपिएसको माध्यमबाट जाने कामदारहरू काम गर्ने देशका राष्ट्रहरूको झन्डा राखिएको छ। अब सबैभन्दा पहिला त कोरिया आफैमा स्वयं भइहाल्यो भने नम्बर 1 मा छ नेपाल होइन त, नम्बर 1 मा राखेको छ नेपाल भने नम्बर 2 मा छ थोन्थिमोर भनेर भनेको छ। थोन्थिमोर भनेको पूर्वी टिमोर भन्ने राष्ट्र हो। लाओस, लाओस भइहाल्यो। मङ्गोल, म्यानमार, म्यानमार भनेको बर्मा, त्यसै गरी बङ्गलादेश, भियतनाम, श्रीलङ्का, उज्बेकिस्तान, इन्डोनेसिया, छुङ्गुक, छुङ्गुक भनेको चाइना, काम्बोडिया, क्याम्बोडिया भइहाल्यो, किर्गिस्तान, ताजिकिस्तान, थेगुक, थेगुक भनेको तपाईँको थाइल्यान्ड हो भने अर्को दिएको छ पाकिस्तान र फिलिपिन्स भनेर यी लगायतका राष्ट्रहरू राखिएका छन्।
ल हेर्नुहोस् है, यहाँ दिएको छ केही कुराहरू। अनु भनेको कुन अर्थात् विच भन्ने अर्थ लाग्दछ भने साराम भनेको मान्छे, त्यसै गरी इरुम भनेको नाम, खुक्चक भनेको आफ्नो नेसनालिटी है, कुन चाहिँ देशको हो भनेर चिनाउने एउटा नेसनालिटी हो भने नुगु भनेको को भन्ने अर्थ लाग्दछ। र अब यहाँ आएको छ 관계 있는 것끼리 연결하세요 भनेको छ। 관계 있는 것끼리 भनेको अर्थ के त? सम्बन्धित भएको, कत भनेको चिजहरू, किरी भनेको एक आपसमा है, सम्बन्धित भएको कतकिरी सम्बन्धित भएको चिजहरू एक आपसमा चाहिँ के गर्नुहोस् त, यङ्गेल हासेयो भनेर भनेको छ। ल हेर्नुहोस् है, एक नम्बरको कुन चाहिँ देशको राष्ट्रको झन्डा हो त? एक नम्बरको क्याम्बोडिया, दुई नम्बरको के हो त? दुई नम्बरको कुन चाहिँ राष्ट्रको झन्डा हो? एकचोटि हेर्नुहोस् त त्यहाँनिर। हजुर, इन्डोनेसिया हो भने तिन नम्बरको के हो त? म्यानमार। चार नम्बरको कुन चाहिँ देशको झन्डा हो? नेपाल। र चाहिँ पाँच नम्बरको कुन चाहिँ देशको झन्डा रहेछ त? हाम्रो भियतनाम राष्ट्रको झन्डा रहेछ, होइन त? ल हेर्नुहोस्, यहाँ राखिएको अब मुनपप ग्रामरको बारेमा एकचोटि चर्चा गरौँ, सोचौँ र हेरौँ है त। अब यथावत तपाईँहरू सबैलाई थाहा नै छ, बेसिक लेभलदेखिबाट तपाईँहरूले हेर्दै आउनुभएको यो विषय हो। इमिदा भनेको के त? औपचारिक शिष्ट तरिकाले हो हुन् भन्ने अर्थ लाग्दछ। कसले त? इमिदा भन्ने विषयलाई। त्यही कुरालाई औपचारिक शिष्ट तरिकाले तपाईँले हो हुन् भनेर सोद्धाखेरि के को प्रयोग गरिन्छ त? इम्निका भनेर हामीले सोधेर छ। ल हेर्नुहोस् त, यहाँ आएको कुराहरूको बारेमा के गरिएको छ, के भनेको छ भन्दाखेरि इम्मिदा는 주어의 소성을 나타내는 명사와 결합하여 격식적인 상황에서 듣는 사람을 높여 말하는 문장의 서술어가 된다 भनेर भन्छ। भनेको अर्थ चाहिँ के हो त? इम्मिदा는, इम्मिदा भनेको चाहिँ 주어의 소성 भनेको चाहिँ विषयको विशेषतालाई है, 주어의 소성을 भनेको विषयको विशेषतालाई 나타내는 भनेको दर्शाउने, जनाउने, 명사와 결합하여 संज्ञासँग मिलेर अथवा नाउनसँग चाहिँ एक आपसमा मिलेर 격식적 상황에서 औपचारिक परिस्थितिहरूमा 듣는 사람을 सुन्ने व्यक्तिलाई है, औपचारिक परिस्थितिमा 듣는 사람을 सुन्ने व्यक्तिलाई 높여 भनेको चाहिँ उसलाई सम्मानित गरेर 말하는 문장은 भनेको चाहिँ कुरा गर्ने वाक्यहरूको ससुरगाहरूको वाक्य गर्ने ससुरगाको विवरणात्मक तरिकाले 입니다는 입니까의 의문형으로 주어 소성에 대하여 물을 때 사용합니다. हजुर, 입니까 भनेको चाहिँ 입니다को 의문형으로, 의문형 भनेको चाहिँ प्रश्नात्मक रूपको 주어의 소성에 भनेको चाहिँ के त? जुन विषयको विशेषताको बारेमा मुरुल ते सोध्ने बेलामा चाहिँ सा용한다 प्रयोग गरिन्छ भनेर भनेको छ। अर्थात् मिता भनेको चाहिँ के हो त? मान्छेहरूलाई सम्मानित गरेर उसलाई चाहिँ उच्च बनाए औपचारिक तरिकाले हो हुन् अथवा हो हुन् भनेर प्रश्न गर्ने बेलामा यसरी चाहिँ प्रयोग गर्ने गरिँदछ भनेर भनेको छ भने जस्तै एकचोटि हेर्नुहोस् है त, छनन् उसुफु입니다 भन्छ। के त? म चाहिँ उसुफु हुँ अथवा म चाहिँ उसुफु हुँ भनेर भन्छ। वाङमी입니다 ले चाहिँ के भन्छ? उसुफु입니다। अर्कोले के भन्छ? वाङमी입니다, म चाहिँ वाङमी हुँ भनेर भन्छ। त्यसै गरी गाले अब यहाँनिर आएको के अर्को कुरालाई हेर्नुहोस् त, गाले प्रश्न के भनेर सोधेको छ भन्दाखेरि अनुनारा सारामिमिका भनेर सोधेको छ। अनुनारा सारामिमिका कुन चाहिँ देशको मान्छे हुनुहुन्छ अथवा हजुर कुन देशबाट हो भनेर सोधेको छ भने उसले भन्छ छनन् राओसु सारामिमिदा, म चाहिँ लाओस भन्ने देशको मान्छे हुँ अथवा म लाओसियन हुँ अर्थात् म लाओस देशको व्यक्ति हुँ भनेर उसले बताएको छ। त्यसै गरी एक नम्बरमा हेर्नुहोस् त, 보기와 같이 쓰고 자기소개를 해보세요. हजुर, 보기와 같이 उदाहरण जस्तै 쓰고 लेखेर 자기소개를 해보세요. आफ्नो परिचय, 자기소개 भनेको आफ्नो व्यक्तिगत परिचय चाहिँ 해보세요, गरी हेर्नुहोस् भनेर भनेको छ। ल एकचोटि हेर्नुहोस् त, उदाहरणहरू यहाँनिर के भनेको छ, इरम आगुङ रहेछ उसको, खुक्चक चाहिँ कहाँ रहेछ त, थोङथिमोर रहेछ। अब उसले भन्छ 안녕하세요 आगुङ입니다। नमस्ते म आगुङ हुँ। थोङथिमोर सारामिमिदा, म चाहिँ के त थोङथिमोरको मान्छे हो। अब तपाईँहरूले पनि आफ्नो नाम लेख्नु होला माथिनिर, यसमा चाहिँ आफ्नो नाम अनि खुक्चक भनेको के त आफ्नो देशको नाम, अनि के भन्नु पर्यो त, जस्तै मेरो नाम सन्तोष हो हैन, के भन्नु पर्यो 안녕하세요 저는 산토스입니다। नेपाल सारामिमिदा, के भन्नु पर्यो त म नेपाली हुँ भनेर यो तरिकाले हामीले वर्णन अथवा लेख्न वा आफ्नो जागी सोगे भनेको के त आफ्नो व्यक्तिगत परिचय तपाईँले दिन सक्नुहुनेछ। त्यसै गरी तल अर्को दिएको छ कि फोगेवा खाची थेवा हे बस्यो। उदाहरण जस्तै के त थेवा हे बस्यो, तपाईँहरूले वार्तालाप गरी हेर्नुहोस्। फोगीमा दिएको छ फिलिपिन भनेर राखिएको छ। सोधिएको छ अनु नारा सारामिमिका भन्दाखेरि उसले भन्छ फिलिपिन सारामिमिदा, म को हुँ त फिलिपिनको मान्छे हुँ। अब तपाईँहरूलाई सोधे एक नम्बर राखेर अनु नारा सारामिमिका भनेर सोधेन हजुरले के भन्नु पर्यो, थेगुक सारामिमिदा, म्यानमार सारामिमिदा अथवा छनन नेपाल सारामिमिदा भनेर पनि हजुरले उत्तर दिन सक्नुहुनेछ। ल जाउँ अब हामी थेवा इलमा एकचोटि हेरौँ। यहाँ थेवा इलमा राखिएको विषयलाई एकचोटि हामी पहिला सुनौँ। अब सुनौँ है त थेवा एकलाई।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
ल उसले भनेको कुरा के छ त, 안녕하세요 아궁입니다। 안녕하세요 नमस्कार, म आगुङ हुँ। 동티모르 사람입니다। म 동티모르को मान्छे हो, म 동티모르 मेरो देश हो उसले भन्छ। त्यसै गरी माधुले के भन्छ त, 안녕하세요 माधु입니다। नमस्कार म माधु हुँ। त्यसै गरी आगुङले फेरि सोध्छ अननारा सारामिमिका, हजुर कुन चाहिँ देशको मान्छे हो भन्दाखेरि माधुले भन्छ नेपाल सारामिमिदा, म चाहिँ हुँ त नेपाली हुँ, मेरो देश नेपाल हो भनेर भन्छ। ल यी कुरालाई दिएर हजुरले अब जवाफ दिनुहोस् त, आगुङन अदुनारा सारामिमिका, आगुङ चाहिँ कुन चाहिँ देशको मान्छे हो? उसले के भनेको छ त, थोङथिमोर भनेको छ होइन त। आगुङन अदिनारा सारामिमिका थोङथिमोर सारामिमिका, ऊ चाहिँ के त थोङथिमोरको भने माधुनन अनुनारा सारामिमिका, माधु कुन चाहिँ देशको मान्छे हो? ल हजुरले भन्नुहोस् है त, माधुनन नेपाल सारामिमिदा, कहाँको त नेपाली मान्छे हो भनेर भन्छ। ल हेर्नुहोस् अब 지시된 표현을 활용하여 대화해보세요 भनेर भनेको छ। 지시된 표현을 तपाईँलाई देखाइएको, दर्शाइएको अथवा तपाईँलाई लगाइएको अभिव्यक्तिलाई 활용하여 त्यसलाई चाहिँ प्रयोग गरेर 대화해보세요 के गरी हेर्नुहोस् त, वार्तालाप गरी हेर्नुहोस् भनेर दिएको छ। ल एकचोटि हेर्नुहोस् त के भनेको छ त यहाँनिर भन्दाखेरि फुवाङ भियतनाम साराम रहेछ, थारिउन श्रीलङ्का साराम। हेर्नुहोस् है, अब यसको यहाँ भएको वार्तालापलाई एकचोटि सुनौँ। उसले भनेर के भनेर सोधेको छ त, 누구입니까 भन्छ। उसले भन्छ फुवाङ입니다। हो त फुवाङ हो। 어느 나라 사람입니까 भनेर सोद्धाखेरि उसले भन्छ भियतनाम 사람이다। कहाँको हो त ऊ भियतनामको मान्छे हो भनेर उसले भनेको छ। अब हाम्रो चाहिँ हरेक च्याप्टरमा अहिले नयाँ सिलेबस चेन्ज भएको जस्तै तपाईँको हरेक च्याप्टरमा चाहिँ उच्चारण विधिहरू पनि सिकाइरहेको छन् है। किन भन्दाखेरि कतिपय विद्यार्थीहरू पास भएर गएर पनि उनीहरूले कोरियन भाषा त आउँछ तर उनीहरूको उच्चारण विधिहरू राम्रोसँग मिलिरहेको हुँदैन, उच्चारण गर्दा कति कुराहरू पुगिरहेको हुँदैन, राम्रोसँग उनीहरूको स्पष्ट सुनिएको छैन। त्यही भएको कारणले गर्दा पनि होला सायद इपिएस टपिकमा अहिले उच्चारण विधिहरूलाई पनि समावेश गरेर राखिएका छन्। जस्तै फारम भनेर दिएको छ। फारम भनेको चाहिँ तपाईँहरूको उच्चारण भन्ने अर्थ लाग्दछ। हेर्नुहोस् है के भनेको छ भने आनन्द इबल चाक फल्य फारमको आलाई चाहिँ इबल भनेको मुखलाई चाहिँ चाक फल्य भनेको चाहिँ मजाले खोलेर आ गरेर यसरी आ है मजाले खोलेर अथवा अलिकति फराकिलो पारेर फारम आएको। फारम भनेको के त वर्ण अथवा तपाईँको उच्चारण गर्ने हो भने अनन अ भनेको चाहिँ आ भन्दा इबल चोगुम थल फल्य छ। आ भन्दा चाहिँ अलाई चाहिँ आ भन्दा चाहिँ अलिकति थोरै मात्र खोलेर के आ भन्दा ठुलो खोल्नु पर्यो, अ भन्दा चाहिँ अलिकति सानो है। चोगुम थल भनेको छ नि अलिकति थोरै मात्रै भल्य खोलेर फारमन्दा उच्चारण गरिन्छ। जस्तै आ हो भने अ भनेर सानो पारेर गर्नुपर्छ भने ओलाई चाहिँ अ भन्दा, ओलाई चाहिँ अ भन्दा इबल थल भलिएको ओ भन्दा पनि अझै सानो खोलेर चाहिँ के त इप्सुरो, इप्सु भनेको ओठलाई आप्फुरो भनेको अगाडितिर, ओठलाई अगाडितिर नेमिरो धकलेर, ओठलाई चाहिँ यसरी अगाडितिर धकलेर थुङ्ग्रोके, थुङ्ग्रोके भनेको गोलो पारी है, ओ गरेर है थुङ्ग्रोके हायो फारम हामी त। जसरी ओ भन्दाखेरि चाहिँ ओठलाई अगाडि पारेर ओठलाई गोलो बनाएर ओ भनेर यसरी उच्चारण गर्नुपर्छ भनेर भनेको छ है। जस्तै अब उच्चारण गरे हेर्नुहोस् है त, आ अ ओ, फेरि हेर्नुहोस् त, आ अ ओ हो यसरी। त्यसै गरी आगी, आगी, अजे, ओरी हो। यसरी तपाईँहरूले चाहिँ मुखको आकार सेपहरू पनि आवाज निकाल्ने बेला छुट्टा छुट्टै हुन्छ भन्ने कुरा तपाईँहरूलाई सिकाएको छ। ल जाउँ अहे। अहेमा दिएको छ भोकाबुलरी 2 है, शब्दावली 2 मा चाहिँ के दिएको छ त छिगपम्यङ भनेर दिएको छ। छिगपम्यङ, छिगपम्यङ भनेको पेसाका नामहरू। मैले यसमा भएको इङ्ग्लिस अङ्ग्रेजी अभिवादन चाहिँ के भन्छ नि यो ट्रान्सलेट गरेको सबै हटाएको छु है। किन भन्दाखेरि हामीले चाहिँ ट्रान्सलेट भएको कुराहरू नि आँखा ट्रान्सलेसनमा मात्रै जान्छ, हामीले चाहिँ सिक्न अझै राम्रोसँग सक्दैनौँ। सकेसम्म यहाँहरूले पनि नेपालीमा अथवा अङ्ग्रेजीमा अनुवाद भएको कुराहरू सकेसम्म नहेर्नु, सकेसम्म आफूले याद गर्ने कोसिस चाहिँ गर्नुहोला। तब त्यसो गर्नुभयो भने अझै राम्रोसँग तपाईँले बुझ्न र अझै दिमागमा चाँडै बस्छ है। ल के छ त हाक्सेङ भनेको के हो त? त्यो तपाईँहरूलाई नै राम्रोसँग थाहा हो विद्यार्थी। सन्सेङनी म को एउटा शिक्षक हुँ, टिचर। पैसावान भनेको कर्मचारी, कस्तो कम्पनीमा काम गर्ने कर्मचारी हो भने खुल्लोजा भनेको श्रमिक। ख्यङछालग्वान प्रहरी जवान, सोबाङग्वान अग्नि नियन्त्रक, खुमुवान सरकारी कर्मचारी, छमवान भनेको के हो त हाम्रो पसलहरूमा बस्ने व्यापारी होइन कि उनीहरू चाहिँ पसले भनेर अलिकति उच्चारण गर्दा अलिकति सहज होला। छमन भनेको पसले। उइसा भनेको तपाईँको डाक्टर, खानोसा भन्नाले नर्स भनेर बुझिन्छ। योरिसा भनेको भान्से है, भान्से जसलाई सेफ अथवा कुक पनि भनेर भन्न सकिन्छ भने उन्जन घिसा, उन्जन घिसा भनेको ड्राइभिङ गर्ने कर्मचारी अथवा ड्राइभर भनेर भन्न सक्दछौँ। त्यसै गरी आएको छ खिसुल्चा, खिसुल्चा भनेको चाहिँ तपाईँको टेक्निसियन। मोक्सु, मोक्सु सिकर्मी, नोङबु किसान। त्यसै गरी अबु, अबु भनेको माछा मार्ने पेसा राख्नु भएको व्यक्तिहरूलाई भनिन्छ, जसलाई हामीले माझी भन्दा चाहिँ अलिकति नमिल्ला कि एक हिसाबले हुन पनि हुन्छ है, तर माझी भनेको अबु भनेको अर्थ चाहिँ के हो भन्दाखेरि माछा मार्ने अथवा माछा रिलेटेड काम गर्ने मान्छेहरूलाई चाहिँ, माछाको खेती किसानी गर्ने मान्छेहरूलाई चाहिँ के भनिन्छ त अबु भनेर अभिवादन गर्ने गरेको छ। ल नामको यहाँ सी भनेर दिएको छ है। सी भनेको के हो त? नामको पछाडि जोडेर सी जोडिने गरिन्छ कोरियामा, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि सी भनेको चाहिँ ज्यू भन्ने अर्थ लाग्छ। जस्तै तपाईँको नामलाई लिएर जस्तै कोही मान्छेको नाम हरि छ, उसलाई चाहिँ के भन्नु पर्यो हरिसी भन्यो भने के अर्थ लाग्यो त हरिजी भन्ने अर्थ लाग्छ। जस्तै म पहिला कोरियामा हुँदाखेरि चाहिँ प्रायः चाहिँ मलाई चाहिँ थाहा थिएन यो सी भनेको अर्थ चाहिँ के त सुरु सुरुमा जाने बेला चाहिँ। अब उनीहरूले कोही कोही ठाउँमा चाहिँ अफिसहरूमा गयो भने सन्तोषी सान्तोषी भनेर बोलाउँथ्यो। मेरो नाम चाहिँ सन्तोष हो, मेरो नाम सन्तोष हो, किन मलाई यसलाई किन केटीको मेरो म केटी त होइन, किन मलाई के सन्तोषी भनेर बोलाएर आएको छ, किन सन्तोषी भनेको त केटीको नाम हो नि। अब त्यो कुरा बुझेन। अनि मैले भन्थेँ छेसोङामिदा छे इ름은 산토시 아닙니다, 산토시입니다 भन्थेँ मैले। अनि त्यो भनेपछि उनीहरूले आ 이름 뒤에 붙여서 씨는 그게 के त मान्छेलाई चाहिँ रिस्पेक्ट गर्नको लागि है, सी भनेको एकदम आदरार्थी हो शब्द भनेर भन्थ्यो। अनि आया 알겠습니다 भनेर मैले चाहिँ त्यसको त्यसरी जवाब दिन्थेँ भने अर्को आएको छ छ। आफूले आफूलाई म भन्दा कसको अगाडि त ठुला बडाको अगाडि चाहिँ म भन्दा चाहिँ छ भनेर भन्न पर्ने हुन्छ। त्यसै गरी आफूले आफूलाई साथीभाइको अगाडि चाहिँ म भन्नुपर्दा चाहिँ ना भनेर भनिन्छ। त्यसै गरी आनी हो, आनी हो भनेको चाहिँ के अर्थ लाग्यो त होइन, नाइ भन्ने अर्थ लाग्छ नि। ने भन्यो भने हजुर भन्ने अर्थ लाग्छ। कसैले तपाईँलाई बोलायो भने ने अथवा ये भन्यो भने के अर्थ लाग्यो त हजुर भन्ने अर्थ लागेको छ। ल एकचोटि जोडा मिलाउँ है त।
एक नम्बरको के हो त? यो मान्छेको पेसा के हो? हजुरले एकचोटि भन्नुहोस् त, यो मान्छेको पेसा के हो? सिकर्मीलाई के भन्छ हामीले? हो भन्नुहोस् त, हेर्नुहोस् के हो त? मोक्सु। मोक्सु भनेको सिकर्मी। दुई नम्बरको को हो त? यी व्यक्ति को हुन् त? यहाँनिर अफिसमा काम गर्ने कर्मचारीलाई के भन्छ भनेको छु मैले? वेसावन। वेसावन भनेर भनिन्छ भने माछा मार्ने रिलेटेड काम गर्ने व्यक्तिलाई के भनेर बोलाइन्छ त? अबु भनेर भनिन्छ। त्यसै गरी किसानलाई के भनेर भनिएको थियो? नुङ्बु, होइन त? त्यसै गरी 5 नम्बरमा टेक्निसियनलाई चाहिँ के भनेर बोलाइँदो रहेछ त? किसुल्चा भनेर बोलाउने गरिँदछ। ल अब हामी जाउँ मुनपप 2मा। मुनपप 2मा चाहिँ राखिएको कुरा के छ त? उन र नुन भनेर राखिएको छ। उन र नुन, उन र नुन भनेको चाहिँ के हो भन्दाखेरि अब हजुरलाई थाहा छ चाहिँ भन्ने अर्थ लागेको छ। यहाँ चाहिँ के भनेर तपाईँको यसको बारेमा व्याख्या गरेको छ भन्दाखेरि उन र नुन म्यङसावा खेराफाय। उन र नुन भनेको चाहिँ नामसँग मिलेर, खेराफाय भनेको चाहिँ के त? योसँग मिलेर। मुन्जाङै छुजेना, मुन्जाङ भनेको वाक्यको, छुजेना, छुजे भनेको के त? विषय, वाक्यको विषय वा फाजे भनेको मुख्य कुरालाई, वाक्यको विषय र मुख्य कुरालाई चाहिँ के गरिन्छ त? नाथा नेन्दा जनाउँछ, दर्शाउँदछ भन्ने अर्थ लाग्छ। उन र नुन भनेको के हो त? चाहिँ। जस्तै नेपालीमा हामीले चाहिँ सम्झ तपाईँलाई भन्नु पर्यो भने कुनै पनि विषयलाई बढी फोकस गरेर बढी भार दिएर चाहिँ भन्ने अर्थमा चाहिँ उन र नुनको प्रयोग भन्ने गर्दछ। जस्तै यहाँनिर आएको छ यदि फाच्छिम छ भने के त? फाच्छिम छ भने उन लगाइन्छ रे, यदि फाच्छिम चाहिँ छैन भने के लगाइन्छ रे त? नुन लगाइन्छ भनेर भनेको छ। जस्तै फुखाम, फुखाम भनेको कोही व्यक्तिको नाम होला है। फुखाममा चाहिँ के त? कन्सोनेन्ट इन्डिङ भएको छ, यहाँनिर देख्नु भएको छ कन्सोनेन्ट इन्डिङ होइन त? कन्सोनेन्ट इन्डिङ भएको कारणले गर्दा उन भनेको छ, फुखाम उन भन्ने छ। अनि जिया, जिया भनेको एउटा व्यक्तिको नाम, जियाको चाहिँ के राखेको छ भने भोवेल इन्डिङको भएको कारणले नुन, जिया नुन। अब यहाँ राखेको वाक्यको के उदाहरणहरूलाई एकचोटि हेरौँ है। ए भनेको छ है उदाहरण, कोरियामा चाहिँ ए को अर्थ हो उदाहरण भन्ने अर्थ लाग्दछ। तुवानन मोक्सु입니다। तुवान चाहिँ को हो त? मोक्सु। मोक्सु भनेको के त? काठसँग काम गर्ने कुरा, काठसँग काम गर्ने व्यक्तिलाई मोक्सु भनेर भन्छ। तुवान चाहिँ मोक्सु हुन्। जिन्सु सिनन 회사원입니다। जिन्सु ची चाहिँ को हुन् त? 회사원। 회사원 भनेको हाम्रो कर्मचारी। कस्तो कर्मचारी? तपाईको कम्पनीमा काम गर्ने कर्मचारीलाई 회사원 भनिन्छ। त्यसै गरी छहारा सिनन पाकिस्तान साराम입니다। छहाराजी चाहिँ पाकिस्तानी हुन्, पाकिस्तानको मान्छे हुन् भन्ने अर्थ लागेको छ। त्यसै गरी जाउँ अब मान्नु गसे यङल हासेयो अथवा मान्नु गसे वन हासेयो भनेको अर्थ चाहिँ के हो त नि? मिल्ने कुरामा चाहिँ गोलो लगाउनुहोस् भनेर लगाउँछ है त। ल मिल्ने कुरामा हामीले अब सँगै मिलेर गोलो लगाउँ। रिरी, रिरीमा के लाग्यो? उन लाग्यो कि नुन लाग्यो त? भन्नुहोस् त। रिरी नोङ्बु입니다। नोङ्बु भनेको के हो त? किसान हो। रिरी उन कि नुन? हजुर नुन। रिरी चाहिँ भोवेल एन्डिङ छ, त्यही भएर नुन। रिरी는 농부입니다। रिरी चाहिँ किसान हो। त्यसै गरी निच्छानान, निच्छानान, अब निच्छानान भनेको व्यक्ति चाहिँ को हुन् त? 태국 사람입니다। को हुन्? 태국 사람। यसमा लाग्यो के त? नुन कि उन? हजुर उन, किनकि यसमा कन्सोनेन्ट एन्डिङ आएको छ। निच्छान 씨는 태국 사람입니다। त्यसै गरी जिसु 씨, हजुर जिसु 씨는 학생입니다। उनी को हुन् त? विद्यार्थी हुन्। त्यसै गरी आगुङन है, आगुङमा जुन कन्सोनेन्ट एन्डिङ आएछ, आगुङन थोङथिमोर साराम입니다। आगुङ चाहिँ थोङथिमोरको व्यक्ति हो। त्यसै गरी खालिम, खालिममा पनि के लाग्ने भयो? उन नै लाग्ने भयो, कन्सोनेन्ट एन्डिङ। खालिम은 어부입니다। ऊ चाहिँ के हो त? फिसरम्यान हुन्। सुपिका, अब सुपिका, सुपिका उन कि नुन? हजुर नुन। सुपिका는 간호사입니다। 간호사 भनेको के हो त? नर्स हो, हैन त? यहाँहरूले यो सजिलो विषय छ उन र नुन छान्नु। ल अब हामीले हेरौँ 보기와 같이 말해보세요। उदाहरण जस्तै भनी हेर्नुहोस्, बोली हेर्नुहोस् भनेर भनेको छ। जस्तै इरुम, उसको नाम के रहेछ त? खाल्लो रहेछ। के रहेछ त? खाल्लो। उसको छिगप भनेको के त? पेसा। उसको पेसा के रहेछ त? खुल्लोजा। खुल्लोजा भनेको के हो त?
근로자 भनेको श्रमिक है, ऊ चाहिँ एउटा श्रमिक हो। के भन्छ? 칼로는 근로자입니다। खाल्लो चाहिँ को हो त? 근로자 एक श्रमिक हो। अब भन्नुहोस् एक नम्बरमा, एक नम्बरको के भन्नु पर्यो त? इरम इबान रहेछ, मोक्सु रहेछ। अब तपाईँले भन्नु पर्यो के त? इबान, इबान उन्किनन्, यहाँनिर के जोड्नु पर्यो हजुर भन्नुहोस् त? इबानन् को हो त? मोक्सु हो। इबान चाहिँ एउटा सिकार्मी हो। एन्सर नम्बर 1 को इबान은 목수입니다। ल 2 नम्बर भन्नुहोस् त, सुरु는 के हो त? 간호사입니다। आदित को हो त? आदित은 회사원입니다। 회사원 भनेको कम्पनीको कर्मचारी। मोनिका को हुन् त? मोनिका는 선생님입니다। मोनिकाजी चाहिँ को हुनुहुन्छ त? शिक्षक हुनुहुन्छ भनेर राखिएको छ। ल अब हेरौँ हामीले थेवा 2। ल थेवा 2लाई एकचोटि सुनौँ है त।
1. 아, 어.
हो, 30 रहेछ नि त। ओके।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
ल के भन्छ त? 안녕하세요. 저는 니차난입니다। 안녕하세요. नमस्कार, म चाहिँ निचानान हुँ, 태국 사람입니다। म 태국को हुँ, म थाइल्यान्डको हुँ भनेर भन्छ।
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
हजुर, 안녕하세요. 저는 칼로입니다। नमस्कार, म चाहिँ खाल्लो हुँ। कहाँको हो रे त? फिलिपिन 사람입니다। म फिलिपिनको मान्छे हुँ।
칼로 씨는 학생입니까?
खाल्लोजी चाहिँ विद्यार्थी हो?
아니요. 저는 근로자입니다.
नै, होइन, म चाहिँ को हो त? श्रमिक हुँ, म एउटा कामदार हुँ भनेर उसले भनेको छ। ल एकचोटि हेर्नुहोस् त, 대답해 보세요 भनेर दिएको छ हजुरहरूलाई, उत्तर दिए हेर्नुहोस् रे। 나찬 씨는 어느 나라 사람입니까? 나찬은 어느 나라 사람입니까? नाछान चाहिँ कुन देशको मान्छे थियो त? नाछानले के भनेको छ त? 안녕하세요. 저는 나찬입니다. 태국 사람입니다. कहाँको रहेछ नाछा는? 태국 사람입니다 भनेर भन्नु पर्यो। त्यसो भए खाल्लो는 학생입니까? के खाल्लो चाहिँ विद्यार्थी हो? 아니요, होइन नि। त खाल्लो चाहिँ के हो त? 근로자입니다। ऊ चाहिँ के थियो त? एक श्रमिक हुन्। ल एकचोटि हेर्नुहोस् त, 지시된 표현을 활용하여 대답해 보세요 भनेर भनेको छ। अब 지시된 표현을 활용하여 भनेको चाहिँ के त? निर्देशन गरिएको अभिव्यक्तिलाई, तपाईँलाई निर्देशन जसरी गरिएको छ त्यो अवस्थालाई के त अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर है, 활용하여 भने त्यसलाई चाहिँ युज गरेर 대화해 보세요, वार्तालापलाई पुरा गर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। जसले यहाँनिर दिएको कुरा एकचोटि हेरौँ है। इरम नाम उसको के छ त? रिरी। 국적 के हो त? 중국, चाइना। 직업 उसको पेसा के हो त? 학생, विद्यार्थी हो। अब भनेको छ उसले चाहिँ के त? रिरी 중국 회사원 भनेर दिएको छ, 학생 यसो भनेर दिएको छ होइन त। अब रिरी चाहिँ कहाँको त? 중국कै हो। ऊ 회사원 हो त? होइन नि त। यहाँनिर के ऊ त के हो त? 학생 हो। 학생 भनेपछि गोलो लगाएको छ। अब त्यस्तै तरिकाले चाहिँ यहाँ दिएको कुराहरूलाई चाहिँ एकचोटि हेर्नुहोस् है। गाले के भनेको छ? रिरिसी रिरिसी 중국 사람입니까 भनेर भन्यो। रिरीजी रिरीजी 중국 사람입니까? हजुर चाइनिज मान्छे हो भन्छ। उसले भन्छ 네 저는 중국 사람입니다। हजुर म त के हो त? चाइनिज हुँ। त्यसै गरी भन्छ फेरि रिरी 씨는 회사원입니까? रिरीजी चाहिँ के कम्पनीको कर्मचारी हो? उसले भन्छ 아니요, होइन, 저는 학생입니다। म चाहिँ को हुँ त? विद्यार्थी हुँ र भनेको छ। ल एकचोटि यहाँनिर हेरौँ है त, 유용한 표현 भनेर दिएको छ। 유용한 표현 भनेको तपाईँको चाहिँ के चाहिँ अर्थ लाग्छ भन्दा चाहिँ युजफुल एक्सप्रेसन रे है, तपाईँहरूलाई चाहिँ एकदमै प्रयोगमा आउने तपाईँको अभिव्यक्ति भनेर अर्थ लाग्छ है, उपयुक्त अभिव्यक्ति भनौँ न नेपाली भाषामा चाहिँ। उसले के भन्छ? 잘 부탁합니다। 잘 부탁합니다 भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ एकचोटि यहाँनिर हेर्नुहोस् है। 잘 부탁합니다लाई चाहिँ अङ्ग्रेजीमा ठ्याक्कै समानार्थक शब्दमा अनुवाद गर्न चाहिँ सकिँदैन।
तर यो वाक्य प्राय पहिलो पटक कसैलाई भेट्दा वा आत्मप्रिय परिचय गर्दा है, आत्मपरिचय गर्दा गरिन्छ। यसको शाब्दिक अर्थ चाहिँ, यसको ठ्याक्कै अर्थ चाहिँ के लाग्दछ भन्दा म तपाईँको सहयोगको अपेक्षा गर्दछु। 잘 부탁드립니다। फुताक भनेको चाहिँ के भन्दा चाहिँ कसैले रिक्वेस्ट गर्दा के, 잘 부탁드립니다 भनेको अर्थ चाहिँ के त ठ्याक्कै म तपाईँको सहयोगको अपेक्षा गर्दछु अर्थ। र चाहिँ अर्को अर्थमा चाहिँ अङ्ग्रेजीमा यसको स्वाभाविक अनुवादमा चाहिँ तपाईँसँग काम गर्न उत्सुक छु भन्ने अर्थ लाग्छ भनेर भन्छ। तपाईँसँग काम गर्न इच्छुक छु वा तपाईँको सहयोगको लागि अग्रिम धन्यवाद हुनेछ भनेर कुरा गरिन्छ। भनेको अर्थ चाहिँ के छ भन्दाखेरि यो शब्द चाहिँ निकै नै अब अङ्ग्रेजीमा ठ्याक्कै यो लाग्छ भनेर चाहिँ हुँदैन। अब कोरियामा चाहिँ 잘 부탁합니다 भनेको अर्थ चाहिँ कसरी तपाईँलाई चाहिँ बुझाउन सकिन्छ भन्दाखेरि नेपालीमा बुझ्ने हो भने चाहिँ आउने समयको लागि है, अब कुनै पनि जस्तै तपाईँ चाहिँ पहिलोचोटि कम्पनीमा जाँदै हुनुहुन्छ, अब कम्पनीमा गएपछि चाहिँ के भन्नुपर्छ भन्दाखेरि अब आफ्नो बारेमा भन्नुहोस्, 안녕하세요, 저는 리한입니다, नेपाल 사람입니다, 감사합니다 भन्ने त भन्न नै हुन्छ, तर लास्टमा तपाईँले के पनि भन्नुपर्छ अनि सँगसँगै 잘 부탁드립니다 पनि भन्नु पर्यो। किन भन्दाखेरि यो ठाउँमा म नयाँ नयाँ छु, मलाई काम राम्रोसँग आउँदैन, मलाई गाली नगरिदिनु होला, मलाई काम राम्रोसँग सिकाइदिनु होला, यी सबै कुराको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु भन्ने यी लगायतका कुरा चाहिँ यो कुरा चाहिँ समावेश अथवा अर्थ लाग्ने चाहिँ गर्दछ है। जस्तै तपाईँलाई कसैले केही काम लगायो भने पनि, केही काम गर्नको लागि तपाईँलाई चाहिँ के त लगाएको छ भने पनि उसले तपाईँलाई के भन्छ, 잘 부탁드립니다 भनेर पनि भन्ने गर्दछ है। जस्तै अब तपाईँ पनि कुनै ठाउँमा नियुक्ति हुनुभयो, कुनै नयाँ ठाउँमा गएर जानुहुन्छ भने तपाईँले छागी सोगे त गर्नुहुन्छ नै, 안녕하세요, 저는 नेपाल 사람입니다, 저는 नेपाल 사람이고 सन्तोष라고 합니다, मलाई सन्तोष भनेर चिनिन्छ, 잘 부탁드립니다 भनेर भन्नुपर्ने हुन्छ। के त त्यसको अर्थ आगामी दिनहरूको लागि हजुरहरूसँग चाहिँ के त सहयोगको अपेक्षा राख्दछु भन्ने अर्थ खुलाएको हुन्छ। आशा छ तपाईँहरूले यो कुरा बुझ्नुभयो होला। जस्तै मैले नि यहाँनिर के भनेको छ भन्दाखेरि हेर्नुहोस् न, 안녕하세요, 처음 뵙겠습니다, नमस्कार, 처음 뵙겠습니다, हजुरलाई पहिलोचोटि भेट्दैछु। 안녕하세요 अरूले भन्छनाले 안녕하세요, 잘 부탁드립니다, ल राम्रोसँग काम गर्नुहोस्, अब आगामी दिनहरूको लागि सहयोगको अपेक्षा राख्दछु भनेर यसरी व्यक्त गरिएको छ। ल अब हामी हेरौँ मुनहा र छङ्गो। मुनहा र छङ्गोमा दिएको कुरालाई एकचोटि बुझौँ है त। राखिएको छ हाङ्गुकुई इन्साएचर, कोरियाको अभिवादनको शिष्टाचार भनेर दिएको छ। हेर्नुहोस् यहाँनिर के भनेको छ भन्दाखेरि यी कुराहरूलाई राम्रोसँग एकचोटि हेरौँ। 한국에서는 상대에 따라, कोरियामा चाहिँ व्यक्ति अनुसार 인사하는 방식이 다릅니다। अभिवादन गर्ने 방식 भनेको तरिका। कोरियामा चाहिँ 상대에 따라 नै व्यक्तित्व अनुसार, मान्छे अनुसार नै के त 인사하는 अभिवादन गर्ने 방식 भनेको तरिका, शैलीहरू चाहिँ 다릅니다, फरक हुने गर्दछ। 자신보다 나이가 많거나 आफूभन्दा उमेर धेरै वा 직위가 높은 사람에게는, 직위 भनेको अर्थ के त उच्च पद भएको व्यक्ति अथवा पद ठुलो भएको व्यक्तिहरूलाई चाहिँ 안녕하세요 또는 र अनि 안녕하십니까 भनेर रागो भनेर 말하며 भनेछ भने 고개를 숙이거나 शिरलाई 숙이거나 भनेको शिरलाई निहुराउने अथवा 허리를 굽혀 के त कम्मरलाई झुकाएर 인사합니다। कम्मरलाई झुकाएर के गरिन्छ त अभिवादन गर्ने गरिँदछ। फेरि पुष्पा फिल्म हेरेर गएर झुकेगा नै साला भनेर भन्नु होला है, यसो चाहिँ भन्नु हुँदैन। कोरियामा चाहिँ यो चाहिँ तपाईँ डाउन टु अर्थ हुनै पर्छ। कसैलाई अभिवादन गर्नु भनेको अर्थ नै उसलाई सम्मान गर्नु बराबर हो है। ल अनि त्यसपछि भनेको के छ भन्दाखेरि 고개를 숙이거나 आफ्नो खोगे भनेको के त शिर, 고개를 숙이거나 शिरलाई निहुराउने अथवा 허리를 굽히는 것은 भनेको कम्मरलाई झुकाउने अथवा 굽히다 भनेको बङ्ग्याउने है। कम्मरलाई बङ्ग्याउनु कुरा चाहिँ 상대방에게 विपरीत पक्षलाई है, अर्को व्यक्तिलाई चाहिँ ध्यान, विपरीत पक्षको के त प्रति, विपरीत पक्षप्रति चाहिँ 존경, 존경 भनेको रिस्पेक्ट है, रिस्पेक्ट 존경 भनेको सम्मानलाई चाहिँ 나타내는 सम्मान जनाउने, सम्मान व्यक्त गर्ने 제스처입니다। 제스처 भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि एउटा सङ्केत हो। सरे निहुराउने अथवा कम्बर झुकाउने भनेको नि विपरीत पक्षलाई सम्मान गर्ने, एउटा सम्मान देखाउने एउटा सङ्केत हो भन्ने अर्थ लाग्दछ। 한편 त्यस्तै है, त्यस्तै 자신보다 나이가 어리거나 आफूभन्दा उमेर सानो वा 친한 사람에게는 के त घनिष्ठ व्यक्तिहरूलाई चाहिँ 안녕 이라고 말하면 안녕 भनेर भनिदछ भने 한 손을 가볍게 들거나 एउटा हातलाई हल्का तरिकाले के त 들거나 उचालेर 흔들어 हल्लाएर है, हल्का तरिकाले उठाएर 들거나 들거나 भनेको त उठाएर अथवा 흔들어 हल्लाएर 반가움을 भनेको आफ्नो खुसी व्यक्त गर्दै के त 반가움을 나타냅니다। आफ्नो खुसी व्यक्त गर्न सकिन्छ। खुसी व्यक्त गर्दै आफूले के गर्न सकिन्छ त अभिवादन गर्न सकिँदछ भनेर भनेको छ। ल, त्यसै गरी जाउँ हामी अर्को कुरा के लेखिएको छ यसको बारेमा पनि बुझौँ। 안녕하세요. 안녕하십니까? 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. के भनेको छ त? 안녕하세요 भन्नुहोस् वा 안녕하십니까 भन्नुहोस्। 안녕하세요 भनेको त नमस्कार भइहाल्यो। अब 안녕히 사십니까 भनेको अर्थ पनि अझै तपाईँले यसलाई चाहिँ उच्च आधारथी बनाएको शब्द चाहिँ हो है। त्यसै गरी 안녕, त्यसै गरी 안녕 भनेको चाहिँ आफूभन्दा सानालाई चाहिँ हाई भनेको जस्तै हात हल्लाएर गरिन्छ नि। यस्तो इन्साहरू चाहिँ यस्तो 이런 인사하는 시간에 상관없이 यस्तो चाहिँ के त बिहान दिउँसो बेलुका जुनै बेला पनि समस्या परेन। यो चाहिँ सिगानसँग के त समयसँग चाहिँ 상관없이 भनेको फरक नपरिकन 아침 점심 저녁 के त बिहान दिउँसो साँझ 언제든지 जुनै सुकै बेलामा पनि 사용할 수 있습니다। हजुरहरूले प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। त्यसै गरी दिएको छ 공적인 상황에서는, 공적인 상황 भनेको औपचारिक परिस्थितिहरूमा चाहिँ है, औपचारिक सिस्टम अथवा औपचारिक स्थितिहरूमा, अफिसियली टाइमहरूमा होइन, जस्तै तपाईँको औपचारिक भेटहरू हुन्छ हो। 공적인 상황에서는 औपचारिक परिस्थितिहरूमा चाहिँ 주로 प्रायः जसो 악수를 하며 हातहरू मिलाइँदै 인사를 합니다। के त हात मिलाएर अभिवादन गरिँदछ। 다만 तर 자신보다 나이가 훨씬 많거나 आफूभन्दा उमेर 훨씬 भनेको असाध्यै एकदमै धेरै, 많거나 धेरै अथवा 직위가 높은 사람에게 के त तपाईँको पद एकदमै ठुलो भएको मान्छेहरूलाई चाहिँ 인사할 때는 यसरी अभिवादन गर्ने बेलामा चाहिँ 왼손으로 फारुन 오른팔이나 देब्रे हातले दाहिने पाखुरा वा 오른손 받치고 दाहिने हातलाई चाहिँ तपाईँले के त समातेर हातलाई चाहिँ होल्ड गरेर समातेर 악수를 하는 것이 यसरी गुड गर्नुभएको कुरा चाहिँ 예의입니다। त्यो चाहिँ के हो त शिष्टाचार हो। पुरा हात एउटा मात्रै दिएर चाहिँ होइन, आफूभन्दा ठुलो मान्छेलाई अलिकति के गर्नु त हात समातेर पाखुरामा हात समातेर अथवा आफ्नो हात यसरी समातेर गुड गर्ने नै त्यो चाहिँ के हो त एउटा शिष्टाचार चाहिँ हो भनेर भन्छ। ल, अर्को कुरा यसमा चाहिँ भनेको के छैन भने कोरियामा चाहिँ फेरि हात मिलाउँदा पनि सिधा भएर चाहिँ होइन है, झुकेर नै हात अलिकति झुकेर चाहिँ हात मिलाउने गर्दछ, जस्तै यहाँ तपाईँले यो चित्रमा देख्न सक्नुहुनेछ। ल, अब यहाँनिर दिएको छ 확인하세요 भनेर दिएको छ। हेर्नुहोस् त, अब तपाईँले चेक गर्नुभयो आज विषय पढेर तपाईँले के के गर्न सक्नुहुन्छ एकचोटि चेक गर्नुहोस् अरे। 자기소개를 할 수 있다, आफ्नो बारेमा परिचय दिन सक्छु भन्ने अर्थ लागि यदि सक्नुहुन्छ नि यहाँ के गर्नु पर्यो, टिक लगाउनु पर्यो होइन त। हो, अब तपाईँले के भन्न सक्नुहुन्छ, 안녕하세요 저는 리한입니다 अथवा 저는 नेपाल 사람입니다 भनेर आफ्नो परिचय दिन सक्नुहुन्छ। 자기소개를 할 수 있다, आफ्नो परिचय दिन सक्छु। 어느 나라 사람인지 묻고 대답할 수 있다, कुन चाहिँ देशको मान्छे हो 묻고 सोधेर 대답할 수 있다, मैले उत्तर दिन सक्छु। अब तपाईँ कुन चाहिँ देशको 어느 나라 사람입니까 भनेर सोध्न सक्नुहुन्छ र चाहिँ 저는 नेपाल 사람입니다 भनेर कुन चाहिँ देशको मान्छे सोधेर अथवा त्यसको उत्तर चाहिँ दिन सक्छु भने तपाईँले यसमा पनि टिक लगाउनु होला। त्यसै गरी तेस्रो कुरा आएको छ 직업이 무엇인지, पेसा चाहिँ के हो है, 직업이 무엇인지 묻고 पेसा चाहिँ के हो भनेर 묻고 सोधेर 대답할 수 있다, पेसा के हो भनेर सोधेर चाहिँ के त 대답 उत्तर दिन सक्छु भनेर भन्नुहुन्छ भने यसमा पनि हजुरले टिक लगाउनु होला। अब हेरौँ हामीले इल्गीका केही विषय अथवा इल्गीका प्रश्नहरूलाई एकचोटि पढौँ हेरौँ। 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दहरूसँग 관계 있는 सम्बन्धित कुरा चाहिँ के हो भन्छ। अब यहाँनिर दिएको छ नारा भनेर दिएको छ। नारा भनेको के हो त? देश। अब नारा देशसँग सम्बन्धित शब्द कुन चाहिँ छ? नेपाल, नाम्जा, सरुङसे, भैसावल। के छ त? एन्सर नम्बर हो 1। नारा भनेको देश, देश भनेको कुन चाहिँ देश छ यहाँनिर? नेपाल भनेर दिएको छ, एन्सर नम्बर 1। त्यसै गरी 2, भिङ्गाने दिरखाल खाजाङ आलमाजुन गसु कोरोसिप्सियो। भिङ्गाने दिरखाल खाली ठाउँभित्र जाने, खाजाङ सबैभन्दा आलमाजुन गसु सबैभन्दा मिल्ने कुरालाई चाहिँ कोरोसिप्सियो छान्नुहोस् भन्छ। अब छिगप भनेको छ, हेर्नुहोस् त, छिगप भनेको के हो? पेसा। अब यहाँ पेसा भनेको कुरा तलको चारवटा के त अप्सन मध्येमा कुन चाहिँ हो त? ल हेर्नुहोस् है, यजा केटी, सुमुल दाससे 25 वर्ष, नोङ्बु एन्सर नम्बर नोङ्बु भेटाइहाल्यो। नोङ्बु भनेको के हो त? किसान। थेगुसी भनेको थेगु नगरपालिका भन्ने अर्थ लाग्दछ। र त्यसै गरी 3 नम्बरमा एकचोटि हेर्नु, खुक्चक। खुक्चक भनेको चाहिँ के त? राष्ट्र। अब राष्ट्र चाहिँ कुन चाहिँ राष्ट्र मिल्छ तलको हेर्नुहोस् त यो खाली ठाउँमा। अबु भनेको के हो त? किसान। नाम्जा भनेको के हो त? केटा। भियतनाम भनेको के हो त? भियतनाम अनि देश भइहाल्यो। भुसानसी भनेको के त? भुसान नगरपालिका, भुसान सहर भनेर अर्थ लाग्छ। एन्सर नम्बर हो कुक्चक। राष्ट्रियता कहाँको त्यो मान्छे? भियतनामको। एन्सर नम्बर 3। ल यी लगायतको कुराहरू थियो भने अब जाउँ प्रश्न नम्बर 4 का विषयहरूलाई एकचोटि हामीले हेरौँ। 다음은 글을 읽고 내용과 같은 것을 고르십시오. तलको हरफलाई पढेर विषयसँग उस्तै कुरा है, मिल्ने कुरा उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। एकचोटि हेरौँ है त। वेगुगिन थुङलकचुङ भनेर दिएको छ। वेगुगिन थुङलकचुङ, वेगुगिन थुङलकचुङ भनेको के त? विदेशी परिचय पत्र। अब वेगुगिन थुङलुक पनो भनेर आएको छ। विदेशी परिचय पत्रको थुङलुक पनो भनेको रजिस्टर नम्बर है। विदेशी परिचय पत्र रजिस्टर नम्बर कति रहेछ त? 9907076। अब बाँकी कुरा के हो त्यो चाहिँ हिडन छ है त। अनि उसले भन्छ संम्यङ, संम्यङ उसको नाम चाहिँ के रहेछ त? भिएन भन्ने रहेछ। संम्यङ भनेको नाम है। गुक्का, गुक्का राष्ट्रियता कुन चाहिँ देशको रहेछ त? उनी भियतनाम रहेछ। त्यसै गरी छेर्युगिगान बसाइ अवधि भन्ने अर्थ लाग्दछ। छेर्युगिगान भनेको बसाइ अवधि। के भनेको छ? फी जन्मुन छुयप भनेको, फी जन्मु छुयप भनेको अर्थ हो अदक्ष कामदार भन्ने अर्थ लाग्दछ। छन्मुन छुयप भनेको दक्ष कामदार, दक्ष रोजगार भनेर बुझिन्छ नि। फी जन्मु छुयप भनेको के त? अदक्ष कामदार। भिजा टाइप के हो त? E9 हैन, जुन चाहिँ हामी E9 को माध्यमबाट नै कोरिया जाने गर्छौँ। हामी कुनै पनि काममा चाहिँ दक्ष चाहिँ होइन, हामी चाहिँ के त अदक्ष हो त, होइन त, प्रोफेसनल त होइन नि त हो। त्यही भएर भिजन्मुन भन्ने अर्थ लाग्छ, अदक्ष रोजगार E9 भनेर दिएको छ। फाल्गु बिल्चा, फाल्गु बिल्चा भनेको यो जारी गरेको मिति भनेर दिएको। फाल्गु बिल्चा भनेको जारी मिति 2024 साल 5 महिना मे महिनाको 10 तारिकमा। कहाँबाट निकालेको रहेछ? सौल छुरिपकुक, के रे त? सौल अध्यागमनबाट निकालेको। छुरिपकुक भनेको अध्यागमन, वेगुगिन छङजाङ भनेर भनेको छ है। वेगुगिन छङजाङ भन्नाले के बुझिन्छ? वेगुगिन छन्जाङ भनेको वैदेशिक कार्यालय अथवा वैदेशिक अध्यागमन कार्यालय भन्ने अर्थ चाहिँ बुझाउँदछ है। वेगुगिन छुरिपकुक भनेको सौल अध्यागमन विभाग र वेगुगिन छङजाङ भनेको विदेशी कार्यालय, विदेशी कार्य प्रमुख, त्यो शाखाको नाम चाहिँ लेखेको। अब यो कुरालाई हेरेर विषयसँग उस्तै कुरा चाहिँ के छ त? ल हेर्नुहोस् है, यहाँनिर मिल्ने कुरा छान्न भनेको छ। भियतनाम सारामी मिदा भन्छ, भियतनामको मान्छे हो अरे, हो त? एन्सर नम्बर 1 हो। उसले 1 नम्बरमा भियतनाम सारा भनेर आएको छ, मिल्यो कि मिलेन? मिल्यो। त्यसै 2 3 4 5 लाई नि हेरौँ त। सेङ्गिरन ओभल सिबिरी मिदा, उसको जन्मदिन 5 महिनाको 10 तारिक हो त? यो त होइन, उसको त जारी मिति हो यो। त्यसै गरी यो मिलेन। त्यसै गरी 3 नम्बर छिरोरे वेगुगिन थुङ्लोको फादसमिदा, 7औं महिनामा विदेशी परिचय पत्र उसले प्राप्त गर्यो अरे, यो पनि होइन। केले त 5 को 10 मा, यो पनि मिलेन। सो छुरिपकुक वेगुगिन छङएस इरामिदा, सौलको अध्यागमन विभाग विदेशी शाखा, विदेशी कार्यालयमा चाहिँ उसले काम गर्छ, हो त? होइन। एन्सर नम्बर हो 1। ल अब हामीले हेरौँ 5 नम्बरको प्रश्नहरूलाई। 한국 사람은 자신보다 나이가 많거나 직위가 높은 사람에게는 인사를 할 때 허리를 굽혀 인사합니다. के भनेको छ त? कोरियन मान्छेहरूले चाहिँ 자신보다 आफूभन्दा 나이가 많거나 उमेर धेरै भएको अथवा 직위가 높은 पद उच्च भएको, उच्च पद भएको 사람에게 मान्छेलाई चाहिँ 인사를 할 때 अभिवादन गर्ने बेलामा 허리를 굽혀 आफ्नो कम्मरलाई झुकाएर 인사를 합니다. के गर्छ? कम्मरलाई निहुराएर बङ्गाएर अभिवादन गर्छ। 자신보다 어리거나 आफूभन्दा अरिगना सानो वा 친한 사람에게는 के त घनिष्ठ व्यक्तिहरूलाई चाहिँ 손을 흔들어 हातलाई हल्लाएर 인사합니다. अभिवादन गर्दछन्। के दिएको छ? 공적인 상황에서, 공적인 상황 भनेको के हो त? औपचारिक स्थितिहरूमा चाहिँ 주로 प्राय 악수를 하며 हात मिलाउने गर्दछन् भने 인사합니다. हात मिलाएर के गर्छ त उनीहरूले? अभिवादन गर्दछ। 이때 यो बेलामा चाहिँ 자신보다 나이가 훨씬 많거나 यो बेलामा चाहिँ आफूभन्दा उमेर 훨씬 असाध्यै धेरै अथवा 직위가 높은 사람이면 पद उच्च भएको मान्छे हो भने 왼손으로 오른팔을 받치고 देब्रे हातले के त दाहिने हातलाई पछिको यसरी होल्ड गरेर 악수해야 합니다. गुड गर्नु पर्दछ अरे। अब यसबाट हामीले छान्नुपर्ने के छ त? 4 र 5 मा चाहिँ मिलेर आफ विषयसँग उस्तै कुरालाई चाहिँ छान्नु पर्यो। ल हेरौँ है त। 1 नम्बर, 친한 친구에게는 허리를 굽혀 인사해야 합니다. घनिष्ठ साथीलाई चाहिँ के त कम्मरलाई झुकाएर अभिवादन गर्नुपर्छ अरे। हो त? मिल्छ त? यो मिल्दैन। 공적인 상황에서, 공적인 상황 भनेको अर्थ के लाग्यो त? औपचारिक स्थितिमा चाहिँ 인사할 때 अभिवादन गर्ने बेलामा चाहिँ 주로 प्राय जसो 손을 흔들다 हातलाई हल्लाइन्छ अरे। हो त? यो पनि मिलेन। 3, 자신보다 나이가 많은 사람과 आफूभन्दा उमेर धेरै भएको मान्छेसँग 악수를 하지 않습니다. आफूभन्दा एकदमै उमेर धेरै भएको मान्छेहरूसँग चाहिँ के गरिँदैन त? हात मिलाइँदैन रे। हो त? होइन, हात त मिलाइन्छ तर के त दुई हात यसरी के त होल्ड गरेर। त्यसै गरी 직위가 높은 사람과 악수할 때는 पद ठुलो भएको मान्छेहरूसँग 악수할 때는 हात मिलाउने बेलामा चाहिँ 왼손으로 के त 왼손으로 देब्रे हातले 오른팔을 받칩니다. देब्रे हातले दाहिने पाखुरालाई चाहिँ 받칩니다. होल्ड गर्दछ यसरी भनेर भन्छ। एन्सर नम्बर हो 4। हजुर, यो त थियो भने टपिकको इल्गीका प्रश्नहरू भने अब सुन हामी टपिकका 듣기 सुनाइका प्रश्नहरू।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल, 다음을 듣고 तलको कुरालाई सुनेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिल्ने कुरालाई 고르십시오 छान्नुहोस्। खाली ठाउँमा के छ एकचोटि राम्रोसँग हेर्नु होला है। यो खाली ठाउँभित्र लास्टमा के आएको छ त? गुक भनेर आएको छ। उसले थेगुक पनि भन्न सक्छ, मिगुक पनि भन्न सक्छ, सुगुक पनि भन्न सक्छ, छोगुक पनि भन्न सक्छ। कुन चाहिँ शब्द भन्छ त्यो तपाईँले छान्नु पर्यो। हेर्नुहोस् है,
태국.
कति नम्बर भन्यो त? एन्सर नम्बर 1, थेगुक भनेर भनेको छ। अब जाउँ 2।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
1번부터 3번까지. अब 1번देखि 3 बजेसम्म 다음을 듣고 तलको कुरालाई सुनेर, 다음을 듣고 भनेको तलको कुरालाई सुनेर 물음에, 물음 भनेको प्रश्नमा, प्रश्नको 알맞은 대답을 प्रश्नसँग मिल्ने उत्तरलाई चाहिँ 고르십시오 भन्छ, छान्नुहोस् भनेर भन्छ। अब उसले प्रश्न के सोध्छ राम्रोसँग सुन्नु होला है।
2번.
회사원입니까?
के सोधेको छ त? 회사원입니까? 회사원입니까 भनेको 회사원 भनेको त कम्पनीमा काम गर्ने कर्मचारी। 회사원입니까? तपाईँ चाहिँ के त कम्पनीमा काम गर्ने कर्मचारी हो?
अब
1. 네, 회사원입니다.
हजुर कर्मचारी हुँ।
2. 네, 회사원이 있습니다.
हजुर कर्मचारी छन्।
3. 아니요, 회사원이 많습니다.
नाइ, कम्पनीको कर्मचारी धेरै छन्।
4. 아니요, 회사원이 좋습니다.
नाइ, कम्पनीको कर्मचारी राम्रो हुन्छन्। एन्सर नम्बर हो कर्मचारी हो भनेर सोधेको छ नि, एन्सर हो एन्सर नम्बर 1 ने 회사원입니다। ल अर्को 3 नम्बरको पनि प्रश्न एकचोटि सुन्नु होला है त राम्रोसँग।
3번.
어느 나라 사람입니까?
어느 나라 사람입니까 भनेको छ, हेर्नुहोस् है।
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
ल त्यसो एन्सर नम्बर कति हो त? 4। कुन चाहिँ देशको मान्छे हो भनेर सोधेको छ, नेपाली हो भनेर आफूले भन्नु पर्यो। अब 4 देखि 5 लाई हेर्नुहोस् है। दुई सारामन मुवसे दे सुन्नुहोस् है,
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई व्यक्ति के को बारेमा कुरा गरिरहेको छ?
4번.
4 नम्बर सुन्नुहोस्।
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
ल भन्नुहोस् त, दुईजना व्यक्ति के को बारेमा कुरा गरिरहेछ? 안녕하세요 저는 नेपाल 사람입니다। अर्कोले भन्छ 안녕하세요 저는 मंगोल 사람입니다। के को बारेमा कुरा गरिरहेछ? एन्सर नम्बर हो 3। हजुर खुक्चक राष्ट्रियताको बारेमा कुरा गरिरहेको छ। इरुम भनेको नाम, नाइ भनेको उमेर, सङ्ब्याल भनेको चाहिँ तपाईँको के त महिला पुरुष है, लिङ्गको बारेमा कुरा गरिरहेको छन्। अब सुनौ 5 नम्बर।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
ल के भनेको छ त? अबु इमिका भन्छ। अबु भनेको के त? फिसरम्यान हैन, माछा मार्ने व्यक्तिहरू हैन। अबु इमिका भन्छ हानियो नोङ्बु इमिदा होइन, म चाहिँ किसान हो। के को बारेमा कुरा गरिरहेको छ? एन्सर हो 2 छिग पेसाको बारेमा कुरा गरिरहेको छ। खोयाङ भनेको जन्मघर, इरुम भनेको नाम, पुक्चक भनेको राष्ट्रियता। एन्सर नम्बर हो 2। के त? एन्सर नम्बर 2 मा भनिएको छ पेसाको बारेमा कुरा गरिरहेको छन्। आशा छ हजुरहरूले च्याप्टर 1 लाई राम्रोसँग बुझ्नुभयो होला। अब लगातार मैले अब तपाईँको 1 देखि 60 वटा च्याप्टरहरूलाई चाहिँ हप्तामा 2 चोटि वा 3 चोटि गरेर तपाईँलाई युट्युबमा चाहिँ अब मैले हाल्ने कोसिस गर्नेछु र हजुरहरूको साथ र सहयोगको मलाई धेरै खाँचो छ। 많이 응원해 주세요. 많이 도와주십시오. 감사합니다. ल राम्रोसँग अध्ययन गर्नुहोला है त।